पब्लिकमा साह्रै नै महत्त्वपूर्ण विषय एउटा एकपटक दबाई लिइसकेपछि जीवनभर एउटै दबाई खाइरहने अथवा डाक्टरको सल्लाह बिना पूर्जा देखाएर, कागज देखाएर, खोल देखाएर, औषधिको खोल देखाएर अथवा आफूलाई राम्रो भएको छ मैले किन दबाई चेन्ज गर्नु पर्यो भनेर एउटै दबाई खाइरहने जुन खालको चाहिँ चलन छ, त्यसले गर्दा चाहिँ के अप्ठ्यारो पर्न सक्छ, के के कुरा हुन सक्छन्, अहिले के छ त यसमा डेभलपमेन्ट, यी सबै विषयमा तपाईँहरूको अगाडि आफूले जानेको विषयलाई मैले छोटकरीमा आज लाइभ मार्फत प्रस्तुत गर्दैछु। र म धेरै लामो लाइभ गर्ने छैन किनकि म आज अलिकति आउट अफ स्टेसनमा रहेर यो लाइभ चाहिँ गर्दैछु। मैले साथीहरू प्रवीण गाहा, सूर्य देवकोटा, कोशनाथ घिमिरे सर, अम्बिका सुवेदी, गणेश दवाडीजी लगायत मैले एउटा प्रतीकात्मक नामहरू लिएको छु। साथीहरू जो पनि जोडिनु भएको छ, हेर्नु भएको छ, अनलाइनमा हेर्नु भएको छ, फलोअप गर्नुभएको छ, महेन्द्र केसी मार्टिन, लक्ष्मी धमलाजी, सबैलाई बेसिकली जसले पनि एउटा साइलेन्टली हेर्नुहुन्छ, यसलाई सपोर्ट गर्नुहुन्छ, बद्री तिवारीजी जोडिनु भएको छ, सबैलाई, खुशराज बास्तोला, विकास भण्डारी सरबारा, सबैलाई यो अभियानमा स्वागत गर्न चाहन्छु। प्लिज यो चाहिँ पब्लिक इस्युजले धेरै इम्पोर्टेन्ट विषय भएको हुनाले आजको लाइभलाई पनि सेयर गरिदिनु होला। एउटा जनस्वास्थ्यको विषय हो। लगातार एउटै दबाई खाइरहने, चिकित्सकको सल्लाह नलिने, खोल देखाएर खाने, राम्रो गरेछ भनेर त्यसको दायाँ बायाँ साइड इफेक्ट नबुझिकन सोही दबाई प्रयोग गर्ने चलन छ। यसको बारेमा म केही कुराहरू राख्नेछु। आजको लाइभको बारेमा बिहान टाइटल राख्दा मैले एउटा कुरा भनेको थिएँ, आज पनि प्रश्नोत्तर सेसन हुनेछ भनेर। म माफ माग्न चाहन्छु कि मसँग अहिले साइडमा सहयोगी टिम छैन, त्यसकारण आज हामीले प्रश्नोत्तर सेसन चाहिँ गर्ने छैनौँ। सिधा सिधा स्वास्थ्यका विषयहरू तपाईँसँग राख्नेछु मैले। र एउटै दबाई लामो समयसम्म डाक्टरको सल्लाह बिना, परामर्श बिना खाँदाखेरि हुन सक्ने नोक्सानको बारेमा, त्यसले गर्न सक्ने साइड इफेक्टको बारेमा, असरको बारेमा यहाँहरूसँग म सेयर गर्दैछु। साथीहरूले यो धेरै रुचाउनु भएको लाइभ हो। जनतासँग अस्पताल भनेर हामीले अभियानै चलाएका छौँ। यो अभियानमा जोडिनुहुने सबै सबै साथीहरूलाई स्वागत गर्न चाहँदै आजको टपिक विषय प्रोपरमा म आज 15 देखि 20 मिनट मात्रै लिनेछु। त्यो विषय प्रवेश म गर्न चाहन्छु। साथीहरू, आजभन्दा 25-30 वर्ष पहिला चाहिँ औषधिको कुरा गर्दा बिरामी आएर कोठामा छिरेपछि स्वास्थ्यको बारेमा धान्ने समूह, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चाहे त्यो डाक्टर होस्, चाहे मेडिकलवाला होस्, कुरा सुन्दा सुन्दै औषधि लेख्न सुरु। मलाई पनि अचम्म लाग्थ्यो, म पनि त्यसरी कयौँ मेडिकलहरू गएको छु, कुरा सुन्दा सुन्दै औषधि लेख्न सुरु कसरी होला भन्दा त्यो बेला चाहिँ लक्षणको आधारमा दबाई खाने जमाना थियो। लक्षणको आधारमा दबाई खाने, जस्तो उदाहरणको लागि टाउको दुखिया छ भने टाउको नदुख्ने दबाई, पेट दुखिया छ भने पेट नदुख्ने दबाई। एकजनालाई त्यो कुनै दबाईले ठिक भएको छ भने त्यसकै कपी गरेर अर्काले पनि त्यही खाने दबाई, त्यही नै फलो गर्ने। कुनै एकजनालाई त्यस्तै लक्षण हुँदा च्वाट्टै भएको थियो मेरो गाउँमा भनेर भन्यो भने अर्कालाई पनि त्यही लेखेर च्वाट्ट बनाउन ट्राई गर्ने दबाई। त्यस्तो समय थियो साथीहरू। भरतपुरमै मैले अनुभव गरेको, म डाक्टर भएर भर्खर भर्खर आउँदा जसको घर त्यसकै मेडिकल, भनेको आफ्नो घर छ त्यसको अगाडि मेडिकल राखेको छ र 24 कोटीको लाइनमा चाहिँ तपाईँको औषधि लिन आउनेहरू रोग लाग्यो केही भनेर आउनुभयो भने त्यो खालको दबाई उहाँहरूलाई दिने चलन थियो। तर अहिले समय बदलिएको छ। रोगको बारेमा बुझाइ, त्यसलाई परीक्षण गरेर खानुपर्छ, त्यो विषयको विज्ञसँग खानुपर्छ। त्यो पनि सामान्यतया एमबीबीएस डाक्टरहरूको जनरल नलेज मात्रै हुन्छ भनेर एमडी पछि पनि अझ स्पेसल्ली सुगरको हो कि प्रेसरको हो कि बाथको हो कि भनेर यसरी सबै विषयमा चाहिँ सब स्पेसलाइज डाक्टरहरूलाई देखाएर औषधि खाने चलन छ भने कतिपय अवस्थामा आज पनि वर्षौँ पहिला दिएका दबाईलाई हवाला दिँदै त्यो दबाई बजारमा बन्द भइसकेका नै हुनसक्छ, त्यो दबाईको मार्केटमा साइड इफेक्ट आइसकेका हुनसक्छ, त्यो दबाईको प्रोफाइल एउटा रोगमा राम्रो भयो भने त्यसले अरू नोक्सान गर्न सक्छ, तर पनि मान्छेहरू खाइरहनुहुन्छ। मलाई याद छ, दमको बिरामीहरू सालमोल भन्ने दबाई 25 वर्षदेखि खाइरहनु भएको। सुगर जतिसुकै आओस्, 400 आउने आओस्, मेटफर अथवा फर्मिन 500 एमजीको चाहिँ खोल देखाएर सुगर जति आए नि आओस्, भन्दा मतलब जति किलो सुन्तला किन्न गयो नि उति नै एउटै चाहिँ ढक राखे जस्तो भयो भनौँ न, उत्तानो पर्ला नमिल्ला मिल्ला केही मतलब नगरी एउटै चाहिँ औषधि सेवन गरिरहनु भएको छ। मलाई त ग्यास्ट्रिक छ नि भनेर वर्षौँदेखि डाइजिन, एसिलक, प्यान्टोप्राजोल सल्लाह बिना खाइरहनु भएको छ। मलाई त यसले धेरै राम्रो गर्छ, यो नखाए त मलाई निन्द्रै लाग्दैन, मनमा अनेक तराना आउँछ भनेर 20 वर्षदेखि मनका दबाईहरू खाइरहनु भएको छ। यी सबै कुराले गर्दा चाहिँ ती रोगमा के गर्छन्, अर्को सिस्टममा के गर्छ, त्यो दबाईकै साइड इफेक्ट के हुन्छ, यो बारेमा कम चेतना भएको भेटिएको छ। साथीहरू, त्यस्तो गर्नु हुँदैन, किनभने हाम्रो शरीरमा दुईवटा मेकानिजम हुन्छ। एउटा फार्माकोकाइनेटिक भन्छ, हाम्रो शरीरले औषधिलाई के गर्छ। अर्को फार्माकोडाइनामिक भन्छ, त्यो दबाईले तपाईँलाई के गर्छ, तपाईँले दबाईलाई के गर्नुहुन्छ, शरीरले दबाईले तपाईँलाई के गर्छ। यो बीचमा हामीले हाम्रो शरीर चलिरहेको हुन्छ। त्यसो हुँदा त्यस्तो खालको अन्धाधुन्दा हिसाबले औषधि खाँदा केही दबाईहरू शरीरमा जम्मा हुँदै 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 गएर नोक्सान गर्ने हुन्छन्। केही दबाईहरू त्यो ल बाथको लागि दबाई खाइरहेको छु भने बाथ त च्वाट्टै होला, खोकी लाएर बिरामी आउँछ। ल एउटा इक्जाम्पल दिन्छु, एउटा बाथको दबाई हुन्छ, वर्षौँ खाएको छ, त्यो बाथको दबाईले फोक्सोको तल्लो भागलाई फाइब्रोज गरिदिन्छ, पराल सुके जस्तो सुकाइदिन्छ। अब बिरामीले चाहिँ त्यो खोकी लायो भने फेरि फोक्सोको डाक्टर कहाँ जान्छ? जड चाहिँ बाथको त्यो दबाईले चाहिँ फोक्सोको समस्या भइरहेको हुन्छ। उसले होइन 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 तपाईँ मलाई बाथको दबाई दिनु न, फोक्सोको त म अर्कै डाक्टरलाई देखाइरहेको छु भन्छ। टिम जोड्दैन, आफ्नो समस्या उतापट्टि भन्दैन, छुट्टा छुट्टै डाक्टर कहाँ देखाएर चाहिँ आफ्नो कुरो भनिरहेको हुन्छ। तर समग्रमा शरीर त उही हो, त्यही लिभरबाट जाने हो, त्यही किडनीबाट जाने हो, त्यही अङ्गबाट पास भएर जाने हो। त्यसकारण यसको विभिन्न असरहरू हुन सक्छ। जस्तो उदाहरणको लागि तपाईँ पेन किलर घुँडा दुखेर खानुभयो, घुँडा दुखेकोलाई नदुख्ने दबाई खाँदै जाँदा घुँडा दुखेको त कम होला, तर घुँडा दुखेको औषधि नदुख्ने दबाईले शरीर फुल्न सुनिन सक्छ, तपाईँ मुटु कहाँ र मृगौला कहाँ पुग्नुहुन्छ। घुँडा दुख्ने दबाईले तपाईँको पेटमा ग्यास्ट्राइटिस बनाउन सक्छ, इभन अल्सरै बनाउन सक्छ, दिशा कालो हुन सक्छ। तपाईँ पेटका डाक्टर कहाँ जानुहुन्छ तर घुँडाको कुरो गर्नुहुन्न, त्यसको लागि आफूले खाइरहेको दबाई भन्नुहुन्न। मलाई त्यो 15औं वर्षदेखि मेरो घुँडा च्वाट्टै पारेछ भनेर उस्तै पऱ्यो भने गाउँमा अरू 5जनालाई पनि त्यो खाऊ भन्नुहुन्छ, तर त्यसले उता अल्सर बनाउन सक्छ। त्यही पेन किलरहरू आँखामा, अरू अङ्गमा, छालामा गएर डाबरहरू निकाल्न सक्छ। त्यस्तो पेन किलर अथवा एनएसएआइडी बाहेक स्टेरोइड भन्ने हुन्छ, प्रेडनिसोलोन भन्ने, पहिला पहिला गाउँतिर धुलोहरूमा पाउने, पाउडरमा पाउने। अझ म केटकेटी हुँदा त एउटा पौरुष जीवन भन्ने औषधि आउँथ्यो, मोटाइन्छ भनेर। त्यो स्टेरोइड खाँदा खाँदा प्वाक्क फुल्ने रहेछ, साइड इफेक्ट आउने रहेछ, अनि चाहिँ अवैज्ञानिक रूपमा चाहिँ त्यसको प्रयोग गर्ने। त्यसले राम्रो गरेपछि जस्तो मानव त्यो चाहिँ मानव ज्यान जोड्ने, नसा हड्डी मासु दुखेकालाई पनि काम गर्छ, दमलाई पनि राम्रो गर्छ स्टेरोइडले, प्रेडनिसोलोन भन्नेले अथवा मिथाइल प्रेडनिसोलोन भन्नेले अथवा डेफ्लाचाकोट भन्नेले। अनि त्यो खाएको छ खाएको छ, डाक्टरले 14 दिनलाई दियो भने 14 दिनपछि फेरि डाक्टरलाई भेट्न किन जानु पर्यो, फेरि पैसा तिर्नु पर्यो, फेरि जाँच गर्नु पर्यो। त्यसो भएपछि खाएको खाइ गर्ने भनेर दशौँ वर्ष प्रेडनिसोलोन खाइदियो। अब दशौँ वर्ष प्रेडनिसोलोन खाएपछि सुगर निस्किन्छ, प्रेसर निस्किन्छ, मान्छे फुल्छ, खुट्टा सुनिन्छ, अनि छुट्टा छुट्टै फेरि अर्कै अर्कै डाक्टर कहाँ जान्छ। प्रेसर बढे प्रेसरको डाक्टर कहाँ, खुट्टा फुले किडनी कहाँ, यसरी हुन्छ। तर शरीर त तपाईँकै हो, जड त तपाईँको स्टेरोइड हो, यो कुरा थाहा नहुन सक्छ। कैयौँ दबाईहरू छन्, न्युरो भनेको नसाको स्नायुमा दिने, झमझम गर्यो पोल्यो त्यस्तो खालको। अर्को साइकियाट्रिक ड्रगहरू, मेन्टल ड्रगहरू, निन्द्रा लाग्दैन, आत्तिन्छु, मन पीडा हुन्छ, थाक्छु। त्यो पहिला एउटा दबाई थियो, अझै पनि म भन्छु मिनिल, ट्रायड, एमिट्रिप्टिलिन, यस्ता विभिन्न अलिक कम्पनी नाम हुन्, कम्पनी नाम त मैले नभने नि हुन्थ्यो, तर पनि यस्तो पपुलर छन् नि मान्छेलाई त्यो नभई छोराछोरी नभएर केही हुन्न निन्द्रा लाग्छ, परिवारको मान्छे नभएर निन्द्रा लाग्छ, तर त्यो दबाई नभए निन्द्रा लाग्दैन। जीवनभर खान लागेको 22 वर्ष भयो बाबु, आमा यो दबाईको यो नराम्रो छ नखाउनु है भने न न न न मलाई त फलानु डाक्टरले दिएको, फलानु डाक्टर नै पृथ्वीमा हुनुहुन्न, दिनी डाक्टरलाई नै अर्को रोग लागिसक्यो, तर उहाँ त्यसको विश्वासको आधारमा अडिएर कागज लिएर पूर्जा लिएर औषधिको खोल लिएर त्यो दबाई खाएको खाइ खाएको खाइ गरेर त्यो ड्रगमा डिपेन्डेन्ट हुनुहुन्छ, मतलब बानी पार्नुहुन्छ। अर्को एउटा हुन्छ टोलरेन्स भन्ने। टोलरेन्स भनेको के हो भने त्यही दबाई जस्तो तपाईँले एउटै तरकारी खानुभयो भने आज खाएको, भोलि खाएको, पर्सि खाएको त्यति नै मिठो, त्यति नै आनन्द, त्यति नै इनर्जी नदिए जस्तो लाग्छ नि। त्यस्तै एउटै चाहिँ औषधि आज खायो, भोलि खायो, पर्सि खायो भने जे तपाईँलाई हिजो त्यो एमजीले शक्ति दिन्थ्यो त्यो नहुन सक्छ। जस्तै एउटा दबाई निद्रा लाग्ने दबाईले 0.25 एमजीको पावरले काम गर्थ्यो भने एक वर्षपछि 0.5 चाहिने हुन्छ, त्यसलाई टोलरेन्स भन्छ क्या हाम्रो भाषामा। अर्को एक वर्षपछि तपाईँको चाहिँ 1 एमजी चाहिने हुन्छ, अर्को एक वर्षपछि अर्को दबाई थपिन्छ। यसरी तपाईँ त्यो दबाईमा डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँ दबाईमा त्यही दबाई चाहिने बन्नुहुन्छ र तपाईँलाई टोलरेन्ट हुन्छ भनेको त्यति नै पावरले काम गर्न छोड्छ। यो दुईटा कुराले गर्दा त्यो ड्रग बढी खानु पर्दा त्यसको ओभरडोजको असर आउने, त्यसको साइड इफेक्ट आउने, अरू दबाई पनि खानुपर्ने, तपाईँको आर्थिक अवस्थामा पनि हान्ने र तपाईँलाई अब मानसिक बिरामीहरूलाई चाहिँ औषधिहरूले सोच्नै नदिएपछि कसरी मान्छे भयो कि, सोच्नै दिँदैन। सोच्नु त पऱ्यो नि, सोच्नु त मान्छेको ह्युमन गुण हो नि, सोच्नै दिँदैन। नसोचेकोलाई सोच्नै नसकेको, निदाएको निदाएकोलाई ठिक मान्नु भएन नि त। त्यसकारण त्यो पनि एउटा साह्रै महत्त्वपूर्ण समस्या हो। अर्को चाहिँ अब डाक्टरले औषधि लेखेको छ, त्यही प्रेस्क्रिप्सनलाई गाउँ गाउँमा हुने प्यारामेडिक्सहरूले, फार्मासिस्टहरूले कपी गरेर दिइदिने, यस्तो कन्डिसनमा फलाना डाक्टरले यो दबाई चलाउँथ्यो भनेर त्यो च्वाट्ट जस लिन त्यही दिने। कतिपय अवस्थामा डाक्टरको एकचोटिको प्रेस्क्रिप्सन 20 वर्षदेखि त्यही देखाएको देखाइ गरेर मलाई त फलानु डाक्टरको दबाई नभए हुन्न भनेर अन्धविश्वासको आधारमा दिने, बिल देखाएर लिने, खोल देखाएर दिने, औषधिको अनुहार हेरेर लिने गर्दा पनि त्यो समस्या एकातिर राम्रो भए पनि अरू अङ्गहरूमा नोक्सान गरेको, अप्ठ्यारो परेको धेरै हामीले भोगेका छौँ। यसका लागि हुन त विभिन्न कन्ट्रीको आफ्नो रुलहरू छ। विकसित देशहरूमा यस्तो नहोस् भनेर ओभर the counter भनेको फार्मेसीमा गएर आफैले माग्न मिल्ने दबाई कुन, एमडिजिपी सामान्य ट्रेनर डाक्टरले दिन मिल्ने कुन, जनरल फिजिसियनले दिन मिल्ने कुन, स्पेसल डाक्टरले मात्रै प्रेसक्राइब गर्न मिल्ने कुन, इभन फार्मेसी पनि जनरल जे पनि पाइने फार्मेसीमा कि सिबिएस फार्मेसी भनेर अलि बढी पर्टिकुलर दबाई मात्रै पाइने ठाउँ फार्मेसीहरू पनि राखिएका छन्। यी सबै कुराहरू छ भने हाम्रो देशमा पनि छन त छ, डाक्टरको पूर्जा अनुसार खाउँ, प्रेस्क्रिप्सन फलो गरेर खाउँ भनेर हरेक फार्मेसी चलाउनेहरूमा चाहिँ फार्मेसीमा डिप्लोमा गरेको उसको सर्टिफिकेट राखेको हुनुपर्ने भन्ने छ, तर नाम राखिदिने, सर्टिफिकेट राखिदिने, औषधिहरू चाहिँ अरू तरकारी चाहिँ खाद्य वस्तु बेचे जस्तो दबाई बेच्ने गर्दा इभन प्यारासिटामलकै कुरा मैले भिडियो बनाएको छु, हेर्नु होला, के प्यारासिटामल विषालु बन्न सक्छ भनेर। एउटा व्यक्तिले एकचोटि ज्वरो आउँदा फ्लेक्सन अथवा ब्रुफिन, सिटामल र ब्रुफिन मिसाएको दबाई 400 र 500 गर्दा 900 एमजी हुन्छ। दिनमा 3 चोटि खायो भने 2700 एमजी भयो। 2700 एमजी चाहिँ तपाईँको चाहिँ 4 दिन खायो भने 10 ग्राम भएन। 10 ग्राम सिटामल र त्यो जस्तै औषधि खायो भने लिभर फेल हुन्छ भनेर हामीले पढायौँ, लिभर जान्छ। यसरी चाहिँ यता ज्वरो आउनु कम, ज्वरो त हरायो तर जन्डिस निस्किएर आउनुभयो भनेर आयो, आएर लिभर फेल भएर मान्छे गइरहेछ। साथीहरू एकचोटि सेयर गरिदिनु, यो धेरै महत्त्वपूर्ण कुरा हो, सेयर गरिदिनु होला। यो लाइभलाई धेरै धेरै जनताको मानसपटलमा पुर्याइदिनु होला। यत्तिकै अन्धाधुन्दा दबाई खाने, एउटै दबाई वर्षौँ खाने, एउटा अङ्गमा राम्रो गर्यो भनेर अरू अङ्गतिर हान्न सक्ने कुरालाई विचार नगरी खाने जुन अन्जान समूह छ अथवा त्यस्तो खालको एउटा विकृति छ अथवा नजानेर यो भएको छ, यो कुरालाई हामीले चिर्न जरुरी छ आजको समयमा। आजभन्दा 15 वर्ष पहिला, 20 वर्ष पहिला लक्षणको आधारमा दबाई खाँदा यो कुरा ठिकै थियो होला, तर आजको मितिमा यो अलिकति त्यस्तो गर्नु हुँदैन। म देखिरहेको छु सन्तोष पाठक, जीवन छेत्री, रेशम श्रेष्ठ, महेश अधिकारी, खिमानन्द चालिसे सर, सबै सबै साथीहरू, ईश्वरी प्रसाद दाहालजी, सन्तोष पाठक, महेश्वर पौडाल, सुशीला गौतम, निर्मला सापकोटा, सोम सुवेदी, राजु लामा सर, कृष्ण पराजुली, किसान, मङ्गल सिलवाल, आरती अनमोल, केशव पोखरेल, सुरजजी, काशीजी, विष्णु सर, राजुजी, गोविन्द लामिछाने, मन्जु नेउपाने भाउजू, सीता कणेल थापा, दीप बोहरा, रिता, दीपक ढकाल, रविन्द्र कुमार देउजा, सलिना बजगाई, इन्द्र कणेल भूषाल, सन्त प्रीति नेउपाने, शान्ता राणा मगर, शान्ता खत्री, सबैलाई स्वागत गर्न चाहन्छु। जानुका खतिवडा, सबैलाई thank you so much भन्न चाहन्छु। आज हामी प्रश्न एन्सर सेसन चाहिँ राख्दैनौँ, म अलिकति आउट अफ स्टेसन बाहिरबाट लाइभ गर्दैछु, घरमा म छैन, मसँग अलिकति सहयोगी टिम कम छ, त्यसो भएर प्रश्न हेर्ने कुन उत्तर सही हो भनेर बनाउन मैले सकिनँ, माफ चाहन्छु। हाम्रो रेगुलर सेगमेन्टमा क्वेसन पनि हुने गर्थ्यो। यसरी साथीहरू औषधि खाँदा चाहिँ बेसिकली अल्पकालीन रोगको लागि दबाई खाएको अथवा दुखाइको लागि, सबैभन्दा बढी दुखाइको लागि, टाउको दुखाइलाई खाएको छ, खाएको खाइछ, घुँडा दुखाइलाई, दमलाई, बाथलाई खाएकोहरूले अर्को दीर्घ रोग सुरु गर्छ क्या साथीहरू। कहिलेकाहीँ त्यता त राम्रो भयो तर त्यो दबाईले ग्यास्ट्राइटिस बनाइदिने, त्यता त राम्रो भयो इभन ड्रगहरू नै हुन्छन् मोतीबिन्दु जलबिन्दु गराइदिने, त्यता त राम्रो गर्यो छालामा असर गरिदिने, उसलाई जे कारणले दिएको थियो त्यहाँ त राम्रो भयो तर सुगर बढाइदिने, प्रेसर बढाइदिने, कोलेस्ट्रोलै बढाइदिने साथीहरू, त्यो ड्रगको टक्सिसिटी हुने, त्यसले हर्मोनल डिस्टर्बहरू गरिदिने। इभन तपाईँको हेर्नुहोस् यो गर्भनिरोधको लागि चाहिँ जस्तो चाहिँ अनप्रोटेक्टेड अनसेफ सेक्स भयो, शारीरिक सम्बन्ध भयो भने त्यस्तो दबाईहरू चाहिँ भिडियो एक्सरे गरेर बच्चा बसेको नबसेको स्योर नगरी पिसाबको रिपोर्ट हेरेर त्यत्तिको आधारमा बच्चा छुटाउनलाई 72 घन्टाभित्र चाहिँ त्यो औषधि खाने चलन छ। एकदमै गलत कुरा हो, डेन्जर कुरा हो। कुनै पनि बेला चाहिँ महिलाको ज्यान चाहिँ रिस्कमा पर्न सक्छ, गर्नु हुँदैन। यसलाई चाहिँ महिलाहरूको लागि राइट छ, यदि चाहिँ त्यसरी झुकिएर अनप्रोटेक्टेड शारीरिक सम्बन्ध भयो भने महिलाले चाह्यो भने भिडियो एक्सरे गरेर सबै गरेर उनले चाहेको समय गर्भपतन गराउन सक्छ। मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सीको नियमै छ, ओपनली छ, सरकारको ऐनमै छ। तर एक्लै गर्दा, भिडियो एक्सरे नगरी गर्दा ट्युबमा बच्चा बसेको रहेछ, अरू केही रहेछ, पुरानो पनि त्यस्तो हिस्ट्री रहेछ भने बच्चाहरू नराम्रो ठाउँमा बस्ने, एक्टोपिक हुने, फेरि फेरि एबोर्सन हुने चान्स एकदमै बढ्छ। त्यस्तो पनि त्यो खालको दबाईहरूमा पनि त्यो गर्नु हुँदैन। अर्को कैयौँ ड्रगहरू, मानसिक ड्रगहरू छ नि, खाँदा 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 उसलाई राम्रो गर्छ, उसलाई निदाउन पायो भयो भनेपछि चल्दैन, हिँड्दैन, आफ्नो काम गर्न छोड्छ अनि मोटाउन थाल्छ मान्छे। औषधिको साइड इफेक्टहरूमा एक्सर्साइज पनि छैन, केही छैन, जिन्दगी यस्तै रहेछ भन्छ, दबाई खान्छ, लट्ठिन्छ, सुत्छ, सोच्न पनि सक्दैन, खाना नि मजाले खान्छ, एक्सर्साइज छैन। त्यसले गर्दा कैयौँ मानिसहरूमा वेट गेन अथवा तौल बढेकाहरू छन्, ड्रग ओभरडोज भएकाहरू छन्। यसरी आफ्नै ढङ्गले औषधि खानेको मोनिटरिङ हुँदैन। जस्तै मैले याद गरेको छु, कहिलेकाहीँ मैले के भन्छु भने 3 महिनाभन्दा बढी तपाईँले मलाई भेट्नु भएन भने मलाई के सोध्छु मैले भने, कि त बिरामीले पृथ्वी छोड्यो भनेको जानुभयो, कि त बिरामीले मलाई छोड्यो भनेको अर्कोलाई गर्यो, कि त बिरामीले दबाई छोड्यो। एकदम 1 वर्ष 2 वर्षमा भेट भयो भने पृथ्वी छोडेको त भएन, तर कि मलाई छोडेको भयो कि मैले दिएको दबाई छोडेको भयो, अथवा दबाई अन्धाधुन्दा मैले हिजो दिनमा खाएको भयो होइन। अब मैले कुन परिस्थितिमा त्यो दबाई दिएको थिएँ, हिजोको मेरो यही चस्माको पावर आज मलाई नमिल्न सक्छ, सेम कुरा हो नि त, मेडिकल प्रब्लम त हो नि यो। भने उसले अन्धाधुन्दा हिजोको मितिमा सुगर 400 हुँदा खाएको दबाई आज पनि त्यही खाइरहेको हुन्छ राम्रो भयो भनेर, र कुनै दिन त्यो खाँदा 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 लो भइदिन्छ। सुगर 150 हुँदा मेरो त आहा कति राम्रो छ भनेर दबाई डाक्टरले दिनुभएको दबाईले मलाई राम्रो काम गर्यो भन्यो, खाएको खाइ गरिदियो, 4 वर्षपछि आउँदा 400 भइरहेको हुन्छ। त्यो बेला त जोख्नु पर्यो नि। यसकारण यस्ता बिरामीहरूमा मोनिटरिङ एकदम पुवर हुन्छ। कैयौँ व्यक्तिहरूको अन्धाधुन्दा दबाईहरूमा विशेष गरी यो ड्रग एब्युज गर्ने केटाहरू, यङ जेनेरेसन ड्रग एडिक्ट सुई हाल्नेहरूले दुरुपयोग गरिरहेको हुन्छ। यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। समाज डेभलप भएको छ, अहिले एभिडेन्स बेस्ड मेडिसिनको जमाना हो, प्रमाणको आधारमा दबाई खाने जमाना हो। त्यसकारण औषधि अन्धाधुन्दा भन्दा पनि प्रमाणको आधारमा खानुपर्छ। कतिपयले इन्जोयमेन्टको लागि, रिक्रिएसनल एक्टिभिटीको लागि, जस्तै शारीरिक सम्बन्धको लागि चाहिँ आफ्नो शक्ति बढाउनको लागि भायग्रा होइन, सिल्डेनाफिल भनेर आउँछ, यस्ता दबाईहरू खान्छन्। तर त्यो भायग्रा खाँदा डाक्टरलाई नसोधिकन भायग्रा किनेर शारीरिक सम्बन्धमा उत्तेजना होस् भनेर पुरुषहरूले दबाई खान्छन्। त्यही कारणले गर्दा तपाईँको सडन डेथ भएका, सडन हार्ट एट्याक भएका, प्रेसर एकदमै बढेर आएको घटना छन्। त्यस्ता खालका रिक्रिएसनल ड्रगहरू पनि सल्लाह बिना दिनु हुँदैन। सेक्सुअल एरोजल गर्ने अथवा आफ्नो चाहिँ शारीरिक उसको लागि खाने दबाईहरू ठिक हुँदैनन्। कतिपय अवस्थामा अन्धाधुन्दा दबाई खाइरहेको हुन्छ, महिला प्रेग्नेन्ट भइसकेको हुन्छ, अब बच्चा प्रेसियस बल्ल बल्ल बच्चा बसेको हुन्छ, त्यो औषधिको कारणले बच्चा फाल्न लगाउने कि राख्ने, भोलि औषधिको साइड इफेक्ट आउन सक्छ। त्यो पनि एउटा ठुलो समूह छ। यस कारणले औषधि र व्यक्तिको चाहिँ शरीरमा अर्को फेरि एउटा ठुलो टोली छ, गुगल डाक्टर खोज्ने, गुगलमा हेर्ने। अब गुगलमा त तपाईँको चाहिँ भोजराज अधिकारी भने पनि 20 जना नै आउन सक्छ नि त, मै भोजराज अधिकारी चाहिएको महिला नदेखाउन सक्छ नि त। भोजराज अधिकारी भने 20 जना भएर त भएन नि त, मलाई खोजे अब हाट जोर्नीको भोजराज अधिकारी हो कि म भोजराज अधिकारीको भोजराज मात्रै भन्नुभयो भने मभन्दा पहिला भोजराज थापाको नाम आउँछ।
उहाँलाई खोजेको चाहिँ कसलाई हो भनेपछि पर्टिकुलर हुन पर्यो। त्यस्तै हरेक 8 अरब यो पृथ्वीका मान्छेहरू फरक फरक हुन्। ती फरक फरकको चाहिँ प्रकृति फरक फरक हुन्छ। गाउँमा एउटालाई यस्तै भयो भनेर दबाई खानु हुँदैन। एकचोटि म हेटौँडामा बिरामी हेर्न गएको थिएँ। मकवानपुरको एउटा गरिब गाउँबाट एउटा बच्चालाई डोकोमा बोकेर ल्याइयो। सिधा सुत्यो कि त सुत्नै सक्दैन, मर्ने भयो भनेर ल्याइयो। मैले यसो हेरेको छातीको बाहिरपट्टि फोक्सोको बाहिर पानी जमाएर रहेछ। ऊ एक महिनासम्म खोक्दो रहेछ, खोक्ने। अनि मैले त्यो पानी निकालिदिएँ, 1 लिटर जति। टिबी रहेछ, टिबीको दबाई चलाइदिएँ। 14 दिनपछि त्यही क्लिनिक जाँदा हायस बुक गरेर, बोलेरो हो कि हायस बुक गरेर, गाडी बुक गरेर गाउँका 14 जना हामीलाई नि खोकी लाखा, हाम्रो नि पानी निकालिदेऊ भन्दै आउनुभयो। अब सबै खोकी लाग्नेको कारण चाहिँ छातीमा पानी जमेकै हुन्छ र हुँदैन, तर पब्लिकलाई त्यस्तो लाग्छ के। लागे पनि मेरो कर्तव्य के हो? आजको जमानामा प्रमाण हेरेर व्यक्ति पछि फरक फरक कारण हुनसक्छ। दाहिने पेटको तल्लो भागमा एपेन्डिक्स हुन्छ थाहा छ, तर सबैलाई दाहिने तल्लो भागमा दुख्दैमा एपेन्डिक्स हुन्छ र नहुन सक्छ। फलानालाई त हिजो त्यसो गर्दा एपेन्डिक्स भएको थियो अरे भन्ने एक थरी हुन्छ, फलानालाई त यस्तो हुँदा जुकाको दबाई खाएर ठिक भयो अरे भन्ने एक थरी हुन्छ। तर हर इन्डिभिजुअल आउँदा त्यसकै परीक्षण गरेर उसलाई नै के भएको हेर्नलाई बिरामीले भन्ने कुरा हिस्ट्रीमा, बिरामीको हामीले भेट्ने कुरा हामीले जाँचेको आधारमा र उसलाई चाहिँ ल्याब अथवा भिडियो एक्सरे लगायतको सबै परीक्षणले एउटा कम्प्लिट सर्कल बन्छ रोगको, र त्यसको आधारमा दिएको दबाई तत्कालीन समयलाई, जीवनभरिलाई होइन। त्यो दबाई भोलि बन्द हुनुहुन्छ, कहिलेसम्म दबाई खाने डाक्टर साहब भन्दाखेरि जिन्दगीभरि दबाई खानु पर्यो। नो, जिन्दगीभरि अर्को पल्ट डाक्टर नभेटुन्जेली, जिन्दगीभरि होइन, जिन्दगीभरिलाई केही छैन। यो संसारमा कुनै पनि कुरो निर्मूल हुँदैन, निर्मूल भन्ने पनि छैन र जिन्दगीभरिलाई खाने भन्ने पनि छैन। कसैको जीवनको पात्रो छैन, पात्रो लिएर भन्नु हुँदैन। अर्कोपल्ट डाक्टर भेट्दा के थाहा त्यसको पावर घटाइदिन्छन् कि, डोज अर्कै बनाइदिन्छन् कि, दबाई नै चेन्ज गरिदिन्छन् कि, त्यसको साइड इफेक्ट आएको भएर फेरिनुपर्ने हो कि, अथवा त्यो दबाई नै मार्केटमा गलत साबित भएर बन्द पो हुने हो कि, मार्केटमै ब्यान्ड हुने हो कि, यी सबै कुराले गर्दा त्यसरी गर्नुहुन्न। गुगल सर्च गरेर, एआई प्रयोग गरेर त्यो व्यक्ति विशेषको चाहिँ emotion, mental, physical, social status गुगलले पढ्दैन, एआईले पढ्दैन। अझ विदेशबाट यो औषधि खाऊ भनेर, विदेशमा आमा त्यहाँ गएर चेक गर भनेर विभिन्न खालका मेनिपुलेसन भएर व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा चाहिँ लस गरिरहेको हुनुहुन्छ। त्यस्तो गर्नु हुँदैन। प्रमाणको आधारमा, मोनिटरिङको आधारमा, परीक्षणको आधारमा दबाई खानुपर्छ। सबैभन्दा यो कारणले नोक्सान हुने भनेको पेन किलरहरू, एनएसएआइडीहरू, गर्भवती हुन सक्ने महिलाहरू, ज्येष्ठ नागरिकहरू, बच्चाहरूमा यस्ता दबाईहरूको धेरै साइड इफेक्ट आउन सक्छ। एउटा अङ्गमा राम्रो गरे भने अरू अङ्गमा नोक्सान गर्न सक्छ। त्यसो नगरौँ। परीक्षणको आधारमा, प्रमाणको आधारमा, बरु धेरै सकिँदैन भने वर्षको 2 पटक मात्रै भए नि चिकित्सकको सल्लाह लिएर दीर्घ रोगको दबाई खाने गरौँ। खोल देखाएर फार्मेसी रजिस्टर्ड भए तापनि इभन त्यो डाक्टरले नहेरे पनि केही न केही नलेज हुन्छ भनेर फार्मासिस्टकै लाइसेन्स चाहिन्छ, उनै क्लिनिक बस्नुपर्छ भनेको नि त्यही भएर हो। त्यो गरेर खानु पर्यो। प्रेसक्रिप्सनको कपी देखाएर त्यो कपी गरेर यस्तो लक्षणमा यस्तै थियो अरे भनेर खानु हुँदैन। मान्छेलाई जहिले पनि नयाँ कुराको खोज हुन्छ। ट्याब्लेट भन्दा झोल खाउँ जस्तो, झोलभन्दा पाउडर खाउँ जस्तो, 3 चोटि खाने दबाई दिने डाक्टर भन्दा एकचोटि दिने ठिक, एकचोटि दिने भन्दा हप्तामा दबाई खुवाउने डाक्टर ठिक, सुई लाउने भन्दा ट्याब्लेट भनिदिने ठिक, होइन? यो त कमन हुन्छ, आशा त हुन्छ, तर तपाईँको ज्यानले मागेको कुरा के हो तपाईँलाई सोधेर, तपाईँलाई बुझेर, तपाईँकै ज्यानलाई फिट हुने कुरा। मेरो 3.25 3.5 पावर हो भने यही चस्मा राम्रो देखियो, भोजराजलाई फिट भयो, आँखाको राम्रो देखियो भनेर अर्कोको शरीरमा लगाइदिएर उसले पृथ्वी राम्रोसँग नदेख्न नि सक्छ। त्यसकारण आजको दीर्घ रोगहरू सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, युरिक एसिड, कोलेस्ट्रोलहरू बढिरहेको जमानामा नुन चिल्लो मसला कुराहरू कम गर्ने, आफ्नो जीवनमा रेगुलर एउटा नियमित आयाम व्यायाम गर्ने, पोजिटिभ थिङ्किङ राख्ने, आफूले विश्वास गरेको विज्ञ डाक्टरलाई वर्षमा कमसेकम 2 पटक आफ्नो रोगको बारेमा सरसल्लाह गर्ने, आफ्ना कुरा भन्ने, त्यो रोगको पनि साइड इफेक्ट केही भयो कि हेर्ने, औषधिको पनि केही नकारात्मक प्रभाव छ कि भनेर ल्याब परीक्षण गरेर त्यसलाई अपडेटेड गरेर दबाई खाइयो भने रोगलाई साथीको रूपमा सँगै लिएर हिँडेर स्वस्थ जीवन जिउन सकिन्छ। डब्लुएचओले स्वास्थ्यलाई चाहिँ रोग नलाग्नु मात्रै स्वस्थ भनेको छैन कि रोगको चाहिँ social aspect, physically, mentally, socially healthy रहनु भनेर भनेको छ। यसका लागि साथीहरूले समाजमा हिजोदेखि चल्दै आएका एउटा खालको जानेर नजानेर भएका यी अन्धाधुन्दा दबाई खाने, विकृति हुने, टोलरेन्स हुने, डिपेन्डेन्ट हुने, ड्रग एब्युज हुने, ड्रग एडिक्ट हुन सक्ने, ड्रगको साइड इफेक्ट आउन सक्ने, एउटा अङ्गलाई राम्रो गरे पनि अरू अङ्गलाई नोक्सान गर्न सक्ने, त्यही दबाई बढी डोज चाहिने, आर्थिक रूपमा पनि नोक्सान हुने र त्यो दबाई चाहिँ अहिलेको समाजमा नकारात्मक प्रभाव पर्ने भनिए पनि बिरामीले लक्षणको आधारमा हिजोदेखि आजसम्म खाइरहने गर्दा धेरै समस्याहरू भएका छन्। त्यसो नगर्न र एभिडेन्स बेस्ड मेडिसिनको जमाना भएको भएर इन्डिभिजुअलाइज्ड ट्रिटमेन्ट भन्छ। यो सबै कुराहरूमा चाहिँ इन्डिभिजुअल इन्डिभिजुअलको शरीर फरक हो। 8 अरब मान्छेमा कसैको अनुहार मिल्दैन, कसैको सबको आफआफ्नो ब्लड ग्रुप हुन्छ, सबको आफआफ्नो जिन हुन्छ। यी सबै कुरालाई बुझेर परीक्षणको दायरामा रहेर चाहिँ आफ्नो जीवनलाई स्वस्थ बनाउन सकिन्छ। साथीहरूले आजको टपिकलाई मन पराएर लाइभ हेरिदिएर, यसलाई सेयर गरिदिएर, अब यसपछि पनि देख्नु साथीहरूले हेरेर फलो गरेर मलाई यसरी नै प्रेरणा दिनुहुनेछ भन्ने म धेरै आशा गर्न चाहन्छु, राख्दछु। आज चाहिँ मैले प्रश्न उत्तर सेसन राखिनँ, म अलि बाहिरबाटै लाइभ गर्दैछु। यो लाइभमा यस्तो अवस्थामा पनि जोडिएर मलाई साथ दिनुहुने सबै सबै साथीहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै आजको लाइभबाट भने 57औं यो आजको जनतासँग अस्पताल अभियान अन्तर्गतको के डाक्टरको प्रेसक्रिप्सन बिना जीवनभर औषधि खान हुन्छ त भन्ने कुरामा तपाईँहरूलाई आफूले जानेको कुरामा सचेतनाको म्यासेज दिँदै आजको लाइभबाट भने बिदा हुन चाहन्छु। Thank you so much. Good night. Happy Sunday night.